एक रातभरि हामी नसुतेर पनि यहाँ चारजना बसेर हामीले मिटिङ गऱ्यौँ पहिले।
अब काम गर्दै जाँदा हामी सफल हुन्छौँ भन्ने चाहिँ हामीलाई अब कन्फिडेन्स थियो।
यति जहाँसम्म लाग्छ मेरो सम्पत्तिले सक्छु, यति नसके पनि मेरो किडनीकै बेचेर पनि छोरा अगाडि बढाउन चाहन्छु।
सामान्य यो जो चारजनाले जो गरेको प्रयासले मात्रै यो सफल हुँदैन।
यहाँ तल पुष्पहरू हुनुहुन्छ, त्यो राखिदियो, ध्वजाहरू पानी बाँधिदियो।
पक्क।
के ध्वजा बाँधिदियो बारी। तिमी अलि पछाडि पछाडि हेरौँला बाबु, पक्कै हेरिरहन्छौ अहिले है। अलि बाहिर त पङ्खा नभएर छन् यस्तो भएको। पङ्खा भन्छ, सबैले पूजा गर्नु। मैले छन् आएको पुष्प पानी ल्याऊ त, पानी ल्याऊ नानी।
माथि चढेर कुर्सी ल्याइदिनु कि अग्लो मान्छेको आउन्न, उता भर्याङ छ।
अब यहाँ जाल थियो, यो ओधारेर चाहिँ निकालेको यो भित्रै थियो। हजुर, भित्र लैजाने, बाहिर कहाँ राख्ने अब?
अब यो गर्नुपर्छ। पहिले अब युद्धकालमा है, युद्धकालमा अब माथिबाट गोलीहरू छराउँथ्यो कि पहिले हामी देख्थ्यौँ साना हुँदाखेरि। हामी फेरि एकै ठाउँको, सबै एकै ठाउँको। त्यतिखेर अब पहिले पनि हामीले कुरा गर्थ्यौँ, हामी बनाउनुपर्छ भनेर हामीले यसरी कुरा गर्थ्यौँ। हुन्छ, हामी एक दिन गरौँला, अब पैसा अलि कमाउने भयो भने भाडा माझेर भयो भने हामी गरौँला भन्ने कुरा गर्थ्यौँ पहिले। तर अहिले आएर जस मेरो आन्टी हुनुहुन्छ, आन्टीले अहिले साथ दिनुभएको छ। अहिले आन्टीले साथ दिनुभएको छ। मैले पहिले सुरुमा चाहिँ म इन्डिया गएको थिएँ। इन्डियाबाट आइसकेपछि चाहिँ मैले एउटा चिज सोचेको छु, त्यो गर्ने कि नगर्ने भन्ने कुरा भयो। त्यतिखेर मेरो भाइले पनि त्यसको लागि जस स्कुलमा, रक्षेश्वर स्कुलमा अहिले त्यहाँ देखाउन लागि ड्रोन गराउन लागेको रहेछ उसले। त्यतिखेर म पनि गएँ, दाइ म फोटो खिच्नुपर्छ आज जाऊँ भन्ने कुरा गर्दाखेरि हुन्छ जाऊँ भन्ने कुरा भयो। र उहाँ देखाएको रहेछन्, उसले गराएछ, उसले देखाउन सकेन। त्यतिखेर ल ठिक छ, केही छैन, हामी पनि गर्नुपर्छ, गरेको राम्रो, नेपाल अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो। त्यतिखेर हामीले सुरु गरेको। यहाँ आयौँ, आएदेखि चाहिँ लगभग एक महिना जति हामीले फुल्ली काम गऱ्यौँ ल, 1.5 महिना जति भयो होला स्टार्ट गरेको चाहिँ, त्यो एक महिना चाहिँ फुल्ली काम भयो गऱ्यौँ हामीले।
कति भयो सुरु गरेको, कति भयो?
योभन्दा पहिला अरू केही बनाउनु भएको थियो कि थिएन यस्तो खालको?
मैले लाइटहरू यताउता घामबाट चार्जबाट बल्ने लाइटहरू पनि गराएको थिएँ, अहिले पनि मेरो घरमा छ। अहिले अब फेरि त्यसलाई अब लाइन जाने बित्तिकै आफै बल्ने त्यस्तो सिस्टमको मैले आफै गराउन लागेको छु त्यसलाई पनि।
यसमा सामानहरू के के प्रयोग गरिएका छन्?
यसमा अहिले यो एल्युमिनियम प्रयोग गरेको छ, नटहरू पनि एल्युमिनियम छ र यो धातुहरू प्रयोग गरेको छ अहिले चाहिँ।
अनि यो
कहाँबाट लिनुहुन्छ यो सामान?
यो सामान कोही यहाँ पाइँदैन, कुनै टाढा यो नट पाउँदैन। पहिले कुरो एल्युमिनियम नटका लागि अहिले टाढा टाढा बुटवलसम्म पुगेका छौँ।
उड्ने कहिले उड्छ यो?
टोटल
उडाउन सकिन्छ?
उड्ने चाहिँ हामी अहिले सम्भव दिन सक्दैनौँ, किनकि हामीसँग आर्थिक छैन। आर्थिकले सहायता दियो भने हामी छिटो उडाउँछौँ।
कति लाग्छ?
अनुमानित कति लाग्ला?
अनुमानित लाग्ला 50-60 लाख लाग्ला जस्तो लाग्छ।
अनि पङ्खा तपाईँहरूलाई पङ्खा कहाँबाट ल्याउनुहुन्छ?
पङ्खा चाहिँ हामी भारत देशबाट ल्याउने कुरो हो। अब राम्रै पाएपछि जस यो नेपाललाई अगाडि चिनाउने हाम्रो उद्देश्य हो।
अहिलेसम्म कति खर्च भयो?
अहिलेसम्म 2 लाखभन्दा माथि क्रस भइसक्यो।
त्यो लगानी कसले लगाइरहेछ त्यो?
लगानी मेरो एन्टीले लगाउनु भएको छ विमला।
एक्लै होइन?
हजुर हजुर, दुई भाइ दुई बहिनीको छोरा।
अनि तपाईँ दुई भाइ हो सके कि अरू अरू पनि नातागत हो कि त्यो साथीभाइ?
हो, ऊ मेरो भान्जा पर्नु
तपाईँले यो आफै चाहिँ गरेको अनुभवमा चाहिँ गर्नुपर्छ भन्ने खालको सोचाइ राखेर तपाईँले काम थाल्नुभयो कि अरू कसैले ल है यसो गर्यो भने तिमीले चाहिँ यो सब
होइन, त्यस्तो कसैले दिएको छैन। हामीले आफै नै हामी एक रातभरि हामी नसुतेर पनि यहाँ 4 जना बसेर हामीले मिटिङ गऱ्यौँ। पहिले रातभरि मिटिङ गर्दाखेरि हामीले यस्तो उद्देश्य गर्नु पर्यो।
रातभरि गराउनुहुन्छ।
पहिले हाम्रो के प्लान थियो भने हामीले प्लेन गराउने भन्ने कुरो थियो, तर प्लेन नगराऊँ, समुद्र चाहिन्छ प्लेनका लागि त समुद्रमा मात्रै उ गर्न ट्राई गर्न सकिन्छ, तर नेपालमा समुद्र छैन। समुद्र भएपछि मात्रै ट्राई गर्न सकिन्छ, यहाँ सकिन्न भनेर हामीले त्यसलाई स्थगित गरेर हामीले फेरि हामी सोध्नतिर थाल्यौँ। थालिसकेपछि ऊ एउटा पारी एउटा कमरा छ, त्यो कमरामा उसले एउटा तार लिएको रहेछ, ड्रोन गराउनको लागि तार लिएको रहेछ। ऊ तारको मैले त्यो नमुना एउटा मैले बनाएँ। त्यो नमुना जस्तो छ त्यस्तै हामीले यसलाई त्यस्तै निकाल्यौँ यसलाई। त्यही नै हो मेरो अहिले।
त्यही हो। अहिले चाहिँ हामीले अब काम गर्दै जाँदा हामी सफल हुन्छौँ भन्ने चाहिँ हामीलाई अब कन्फिडेन्स थियो, तर अहिले आर्थिक अवस्थाले गर्दा अलि काम रोक्यो। अब सामानहरू महँगो पर्ने भयो, सबै आफूले अब नभ्याइने भएपछि हामीले चाहिँ अब यसमा केही सहयोग पुग्छ भन्ने गरेर यो कार्यक्रमको आयोजना गरे।
अनि कतैबाट सहयोग जुटाउनलाई तपाईँहरूले माग गर्नुभएको छ कि छैन? हामीलाई कसलाई?
माग चाहिँ गरेको छौँ हामी, माग चाहिँ उता तुलसीपुर वडामा पनि गरेका छौँ, बाहिर पनि गरेका छौँ। जस अब स्कुल स्कुलमा जानुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ। हामीले त्यो हजुर आउँछु भन्ने कुरा गर्नुहुन्थ्यो, तर आज आउनु भएन, खै किन।
वडा अध्यक्षले के भन्नुभएको छ? वडा अध्यक्ष
अब हजुर भेट्नु ऊ मेरो भाइले गएर भेटेको, म चाहिँ यहाँ अब देखाउन लागि अब ढिलो हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँ 3 जना चाहिँ हामी यहाँ काम गरेको थियो, उसलाई चाहिँ मैले पठाइदिएको।
मेयर साहबलाई पनि भेट्नु भएको छ तपाईँ? के भन्नु?
वडाबाट यहाँबाट
भएको थियो, किनभने हामी अब उहाँ गएको थियो, उहाँले यस्तो भन्नुभयो, अब उहाँ मेयर साहबसँग भेट भइसकेपछि उहाँले वडा अध्यक्षको सिफारिस लिएर आउनुहोस् भन्नुभयो। हामी सिफारिस लिन जाँदा उहाँले यस्तो भन्नुभयो कि हामीलाई अब पहिला तपाईँहरूले बनाएर उडाउनुहोस् अनि मात्रै हामी पैसा दिन्छौँ पछि भन्नुभयो। अब हामीलाई त त्यो त्यसरी अब त्यो गर्नको लागि अब खानालाई हामीलाई चाहिएको पनि होइन पैसा, किनभने हामी नेपाल अगाडि बढाउने हो सबलाई। अब जनताहरूलाई अलि भरोसा आशा छ होइन हामीमाथि पनि, अब सबै अब यङ जेनेरेसन हो हामीहरू सबै, त्यही भएर पनि अब हामीलाई त्यस्तो चाहिएको होइन। किनभने हामीलाई मैले पहिला पनि भनेको थिएँ उहाँ हामीलाई पैसाभन्दा पनि सामान जुटाइदिनुहोस् पहिला त्यो भनेको थिएँ, तर उहाँले अब त्यति थाहा पाउनुहुन्न भनेपछि पैसा जुटाइदियो भने हामी ल्याउँछौँ, तर हामीसँग आर्थिक छैन, त्यही भएर पनि उहाँहरूले अब पहिले बनाउनुहोस् उडाउनुहोस् भन्छ, हाम्रो आर्थिक नपुग्नाले त्यही भएर यस्तो भएको हो, नत्र भने काम अगाडि बढ्थ्यो।
खास तपाईँहरूको भनाइ बुझ्नु भएको छ कि
पङ्खालाई महँगो पर्ने छ हाम्रो। हजुर, यो पङ्खाहरू किनभने हाइड्रोलिक हुन्छ, यसलाई हामीले अब गाडीको ह्यान्डलहरू अब स्टेरिङहरू हामीले चलाउनु पर्ने हुन्छ भने हामीले स्टेरिङको रूपमा हामीले पङ्खालाई चलाउनु पर्ने हुन्छ। त्यही भएर हामीलाई दुईवटा पङ्खा चाहिँ अनिवार्य चाहियो, किनभने हामीले इन्जिन त आफै पनि बनाउन सक्छौँ, अब बाइकहरूको अलि पावरफुल बाइकहरूको इन्जिनलाई मोडिफाई गरेर हामीले बनाउन सक्छौँ, तर हामीलाई पहिला पङ्खा चाहियो अनि पछि मात्र। अहिले उहाँले भन्नुहुन्छ उडाउनु।
ल्याउने त्यो प्रक्रिया सजिलै आउँछ कि आउँदैन त्यो?
हजुर,
अब सजिलै ल्याउन सकिन्न होला, प्रक्रिया लामो हुन्छ कि के हो?
प्रक्रिया चाहिँ अब त्यो आफ्नै नेपालमा हुँदैन, त्यो चाहिँ नेपालमा हेलिकप्टर बन्ने अहिलेसम्म बनेको छैन, त्यही भएर सामानहरू पनि पाउन गाह्रो छ, बाहिर देशबाट मगाउनुपर्छ।
प्रक्रिया लामो हुन्छ,
त्यसमा अब सरकारी केही नीतिहरू पनि हुन्छ, त्यो चाहिँ हामीले अब सब गरेर ल्याउनु पर्ने कुरा। तर सबभन्दा पहिला आर्थिकै जुटेन, त्यही भएर अलिक समस्या भएको हामीलाई। मेन यहाँ चाहिएको, त्यसपछि पछाडि टेल रोटरमा पनि एउटा पङ्खा चाहियो, त्यो चाहियो चाहिँ हामीले चाहिँ अब कामलाई सजिलैसँग अगाडि बढाउने थियौँ। अनि त्यही भएर अब सामान नै नपाएपछि अब कामलाई कसरी अगाडि बढाउन सकिन्छ?
तपाईँहरू त्यस्तो यो सबै कुरा सहज भयो भने कति समयमा हेलिकप्टर उडाउनुहुन्छ?
सामान चाहिँ अब सजिलैसँग पाइयो भने
सहज भयो भने चाहिँ हामी त्यो 3 महिनामा हामी उडाउन सक्छौँ।
किनभने हामीलाई योमा कम्प्युटर सिस्टमहरू पनि जडान गर्नुपर्ने हुन्छ। अब हाम्रो हजुर
तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी जहाँ कहाँ गएछौँ, तपाईँले हेर्न सक्ने त्यस्तो टाइपको चाहिँ हामी गराउने सोचिरहेछौँ।
यो डबल वाइफाई ल्यायौँ भनेपछि अब एउटा यसमा जडान हुन्छ, एउटा घरमा, अनि कम्प्युटरहरू राखेर हामीलाई हेर्न सक्नुहुन्छ सबैले, क्यामेराहरू जडान हुन्छ उसमा, त्यही भएर सबै नानी बाबु।
हेलिकप्टरलाई हाइड्रोलिक नै किन चाहियो?
अब यसको ग्राभिटीलाई चाहिँ अब
हामी चाहिँ हाम्रो सहजमै हामीले उडाउन सकिन्छ भन्ने हामीलाई पुरा विश्वास छ।
यसलाई
त्यो पङ्खा कति प्रकारका हुन्छन्, के के हुन्छन् त्यो?
पङ्खा
पङ्खा चाहिँ अब बुझ्नुपर्ने हुन्छ, हामीले पनि अब पहिले सुरुवात हो, हामीले सुरुवात गरिरहेछौँ। अब बुझ्दै गर्दाखेरि पहिले सुरुमा कसैले बा आमा भन्न सक्दैन, त्यसैले पनि हामीले
अब हामीलाई चाहिँ अब यो पङ्खा चाहिँ अब यस्तो सामान्य पङ्खा लियो भने अब माथि गएर केही समस्या हुनसक्छ, क्र्यासहरू हुनसक्छ। ग्राभिटीलाई अब माथितिर ढिकल्नु पऱ्यो, ग्राभिटीलाई कन्ट्रोल गरेर माथि जानु पऱ्यो। त्यही भएर अब यो हामीलाई एकदम ऊ चाहियो के रोटर सब हाइड्रोलिक चाहियो।
हाइड्रोलिक र ग्राभिटीको अलि बढी राम्रो हुन्छ होला होइन सम्बन्ध?
हजुर, राम्रो हुन्छ, भरपर्दो पनि हुन्छ। अब हामीले त्यसमा ल्यायो भने हामी चाहिँ अब कन्ट्रोल गर्ने सबै कुराहरू भरपर्दो हुन्छ। त्यही भएर चाहिँ हामीले त्यस्तो गर्न खोजेको।
माथि पछि उडेर माथि गएर कुनै समस्या नआओस् भन्नुको लागि, किनभने पङ्खाले हावा त्यत्तिकै अब हामीले फ्यान लगाएको जस्तो दियो भने हुँदैन, किनभने हावा त दिन्छ तर उसले आस्न पाइ फाल्दैन, किनभने हाम्रो ग्राभिटी हावाले आस्न पाइ धकल र यो माथि उठ्ने हो। त्यही भएर पनि हामीलाई महँगो पङ्खा चाहिन्छ, अलिक राम्रो चाहिन्छ।
यो चाहिँ अब ग्राभिटीलाई अब विपरीत हुनु पऱ्यो हाम्रो त्यसको चाहिँ फ्यानको फोर्स।
अनि 7 पढेर छोडेको हो। 7 पढेर छोडेर म मलेसिया गएर अहिले 3 वर्षको फर्केको थिएँ। त्यतिखेर चाहिँ अब त्यस्तै सुर पनि त्यस्तै उड्यो। अब अर्काको देशमा गइयो। अब त्यस्तै गर्दा गर्दै अब जस पहिलेको उद्देश्य पुरा गर्न खोजिरहेको हामीले नेपाललाई चिनाउने।
पढाइ त अब हाम्रो दुईवटाको कन्टिन्यू छ, दुईवटाले चाहिँ छोडिसक्नु भएको छ।
कतिमा पढ्नु?
म चाहिँ अहिले 11मा पढ्दैछु।
कहाँ पढ्नु?
11
म चाहिँ अहिले 10मा जाँदैछु, अब गइसक्यो भन्नु, अब रिजल्ट आइसक्यो, पास भइसक्यो।
अनि उहाँको?
म चाहिँ 11मा पढ्दैछु, कमर्स विषय लिएर अहिले पढ्दैछु।
अनि यो मध्ये टिम क्याप्टेन को हो? हजुर नै हो।
मैले भन्छन् अब सबै जानेको मैले भन्छन्, अब मैले गरिरहेको छु भनौँ अहिले।
तपाईँले नै हेर्नु भएको छ।
हजुर, ज्ञान भएर चाहिँ यहाँ गरायौँ, किनकि त्यसरी बनाउँछु भनेर त्यसरी बनाउन सकिँदैन।
अब
अनि केही हुनुपर्छ, ज्ञान नभएर त हामी कुनै चिज पनि गर्न सकिँदैन, अब भात खान पनि सकिँदैन, त्यस्तो तरिका हुन्छ। तर ज्ञान भएर चाहिँ हामीले गरेको
होइन, यो भात खा भन्दा त्यो त धेरै ठुलो कुरा हो नि त।
ठुलो हो, त्यही पनि अब भात खान पनि केही गर्नुपर्छ हामीले, नगरेर त भात खान पनि मिल्दैन।
तब
त्यसको लागि अब हामीले अब धेरै सोचेका छौँ, सोच्न चाहिँ
जस बजेट व्यवस्थापन भयो भने उडाउन सकिन्छ भन्ने ग्यारेन्टी दिन सकिन्छ।
सकिन्छ भन्ने कन्फिडेन्स छ हामीलाई।
अनि यो बाहेक यो सम्बन्धी ज्ञान भएको विज्ञहरूसँग यहाँहरूले कुनै त्यस्तो परामर्श लिनुभएको छ अहिलेसम्म?
छैन, अहिलेसम्म लिएको छैन, हामी अब लिनेवाला छौँ।
यतिसम्म संरचना
भर पर्ने कुरो हो, किनकि हामीले गराएको चिज हामीले उडाउन सक्छौँ भने हामी 100मा 100% हामी ढुक्क छौँ। र माथि हाइड्रोलिक पङ्खा चाहिएको अहिले चाहिँ त्यो भयो भने हामी सफल गर्छौँ भनेर हामी प्रचार प्रसार पनि भइरहेछ।
हजुर,
अहिले पहिलोपटक हो, त्यसैले पनि अब खासै त्यस्तो आउनुभएको छैन अहिले।
आउनु भएको छैन होइन?
हजुर, इन्जिन पायौँ भने र हाइड्रोलिकवाला पङ्खा पायौँ भने हामी 4जना उडाउने, हामी फिक्सै उडाउने भनेर।
हुनाले यो
हामीले स्तर वृद्धि गरेर राम्रो राम्रोहरू अरू निकाल्दै जान्छौँ, यसको अपडेटहरू नयाँ नयाँ किसिमको डिजाइनहरू निस्किँदै जान्छ।
अरू केही छ साथीहरू?
के नाम?
हामीले अहिलेसम्म त्यस्तो राखेका छैनौँ। अब यसको हामीले सबैले छलफल गरेर सोचेर राख्ने विचार गरिरहेछौँ।
किनभने हामी सबको सोच एउटै हो, सबै अगाडि बढ्ने सोच हो, सबैलाई गुलाम पनि गरेको देश होइन यो। त्यही भएर पनि अहिले सबले हामीलाई पछाडि छाडिसकेका छन्। त्यस्तो भएर पनि त्यही भएर पनि हामी अगाडि बढाउन चाहन्छौँ। सबैको सोच एउटै छ हाम्रो, त्यही भएर पनि हामी सबै मिलेर गर्नुपर्ने हुन्छ यसको नाम। या दसैँ वर्ष लागोस् हामीलाई त्यो सरकार भएन, किनभने हामी यो उडाउने
हामी किनकि काम हामी 4जना छौँ, हामी 4जना काम गरेर पनि भएर काम गरेर भए पनि हामी गरेर देखाउने हो। हाम्रो उद्देश्य यो हो, नेपाललाई चिनाउने, हामी काम गरेर भए पनि गरेर देखाउने हाम्रो उद्देश्य।
राम्रै छ भनेर भनिरहनु भएको छ अहिले चाहिँ।
अनि छोराहरू होइन हजुरहरूको?
हजुर, मेरो छोरा।
छोराहरूले यस्तो गर्दा कस्तो लाग्छ आमा बाबाले चाहिँ अलिकति?
मलाई चाहिँ यति हाँस कति खुसी लागिरहेको छ अहिले पनि, अझै पनि अरू खुसी छ, अरू बढाउँदैछु।
हो।
जस्तो यो उहाँहरूमा हुने भयो, तपाईँलाई पनि त्यो खाले चिन्ता होला जस बजेट अभावले?
सर, अहिले त्यस्तो मलाई शङ्का छैन, किनभने आफूले बनाएको सामानमा चाहिँ बच्चाहरू चाहिँ आफै भर परिरहेको छ। अहिले चाहिँ म त्यस्तो भए पनि, त्यस्तो नउठ्न सके पनि मलाई त्यस्तो फिकर केही पनि होइन।
अहिले कतिसम्म लगानी गर्नु
हजुर, करिब 2 लाख बढी काटिसक्यो, 2,10,000 भइसक्यो अहिलेसम्म।
कहिले कहिले सोच्नु भएको थियो यहाँले चाहिँ मेरो छोराहरूले यसो गर्नुहुन्छ भनेर?
हजुर, मैले चाहिँ मेरो छोराले अब के पो गर्थ्यो र भन्न चाहिँ मलाई सोच लागिरहन्थ्यो। अहिले चाहिँ मलाई यस्तो गर्ने भयो भनेर यत्तिकै हौसला बढिरहेछ।
तपाईँ अहिले के पेसा गरिरहनु भएको छ?
हजुर, मेरो पेसा चाहिँ अहिले घरायसी पेसा हो सर।
ए, घरकै खेतीपाती?
घरकै खेतीपाती हो। त्यो भएको छैन सर। अनि हजुरहरूले चाहिँ प्रयास गरिदिए अनि नेटमा प्रचार गरिदिए, प्रचारहरू देखाइदिए, बाहिर सबैजनाले सेयर गरिदिएपछि केही गर्नुहुन्थ्यो कि भन्ने पूर्ण आशा हो मेरो लागि। कसैले बाहिरबाट सहयोग नदिए पनि यदि जहाँसम्म लाग्छ मेरो सम्पत्तिले सक्छु, यदि नसके पनि मेरो किडनीकै बेचेर पनि छोरा अगाडि बढाउन चाहन्छु।
राम्रो लाग्छ। अहिले भर्खरको अब केटाहरू हुन् होइन र यो जोस जाँगर चाहिँ झिके हामी
अब
चाहिँ सन्तोष र खुसी छौँ हामीहरू।
उठ्छ जस्तो लाग्छ तपाईँलाई?
प्रयास त सबभन्दा ठुलो प्रयास गरेपछि अब प्रयास पनि भयो, उता आर्थिक पनि हो।
गाउँमा यस्तो राम्रो काम
गाउँहरूमा चाहिँ अब सहयोग पनि होला।
गाउँको इज्जतको रहने पनि हो।
यो सवाल हो, सवाल पनि।
मलाई यो सुन्ने बित्तिकै अचम्म लाग्यो।
नाम पिमलाल ओली भन्नु।
हजुर हजुर, किनभने यो एउटा जुन मान्छेले पनि काममा असफल भए पनि एउटा प्रयास गर्नु, एउटा सोच बनाउनु यो अत्यन्त एउटा चासोको विषय लागेर म हेर्ने भनेर आएको हुँ।
योभन्दा अगाडि यस्तो बनाएको देख्नु भएको थियो अन्य कतै?
योभन्दा पहिले 20-25 वर्ष पहिले एउटा नेपालगञ्जमा एकजना पढ्दै गरेको विद्यार्थीले हेलिकप्टर उडाउनलाई एउटा छतबाट प्रयास गरेको कुराहरू मैले सुनेको थिएँ। पछि आएर उनलाई बाहिर अमेरिकातिर लग्यो केटालाई भन्ने कुराहरू सुनियो। र यस्ता जुन चिजहरू मान्छेले सोचबाट, आत्मैदेखि आफ्नो सोचबाट कसैले म यो काम गर्छु भन्ने भयो भने त्यो सोच अवश्य पुगेको हामी देख्छौँ। किनभने हिजो राई दाजुभाइकाहरूका पनि इतिहास हामीले हेरेका छौँ। उनीहरूले सोच गर्दै गर्दाखेरि उनलाई पागल पनि भन्ने गर्थे मान्छेहरूले, उनी अहिले सफल भए। तर यस्ता सोचहरूलाई अब हामीले अलिकति राज्य स्तरबाट पनि अलि राम्रो गम्भीर ढङ्गले यसलाई छलफलमा ल्याउनुपर्छ। हजुर जस्तो पत्रकार मित्रहरूले जुन क्वेसन गर्नुभएको छ, यही गर्दै गर्दै यसलाई अलिकति सचेत ढङ्गले, यो खालि यो एउटा सोचबाट आएको कुरालाई कसैले पनि यसलाई सामान्य सोच्नु हुँदैन। जब मान्छेको आत्मैदेखि एउटा भित्री सोचबाट के आयो भने त्यसले एउटा विज्ञानकै आविष्कार हुनसक्छ। सम्भव त असम्भव त दुनियाँमा केही पनि छैन, तर मैले एउटा एकातिर सम्भव पनि हुनसक्छ। यसलाई यति कुराले मात्रै सम्भव छैन। यो त अलिकति एउटा गहन विषय हो नि त। यो त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूदेखि लिएर यहाँका प्रबुद्ध विद्वानहरू, साइन्टिस्टहरू, वैज्ञानिकहरूलाई पनि यसको अलिकति परामर्शको आवश्यकता छ। यो सामान्य यो जो चारजनाले जो गरेको प्रयासले मात्रै यो सफल हुँदैन। केही सहयोगको, केही वैज्ञानिक मान्छेहरूको पनि सहयोगको आवश्यक भाइहरूले पनि गरेको छन्। यो सहयोग जुटाउँदै हुँदै गर्ने कुरा।
त्यो 22 मात्रै यो र यो 16 भयो।